नमस्कार, डाफी टिभीमा स्वागत छ, म करुणा। सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसंगतिको अन्त्यका लागि अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको सङ्घीय नमुना युवा संसद अभ्यासको उद्घाटन गर्दै सभामुख सापकोटाले अहिले सामान्य मान्छेले चुनाव लड्न नसक्ने गरी खर्च हुन थालेको र चुनावमा विकृति र विसंगति देखिन थालेको भन्दै यसको अन्त्यका लागि युवाहरूले अभियान नै सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। हालै भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँको र अन्य स्थानको विश्लेषण गर्दै विद्यमान परिस्थितिबाट जनताहरू सन्तुष्ट नदेखिएको उहाँले बताउनुभयो। उहाँले जनताहरूको भावनालाई नेपालका राजनीतिक पार्टी र नेतृत्वमा बसेकाहरूले बुझ्न नसके आगामी निर्वाचनमा अर्कै परिस्थिति आउन सक्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले चुनावलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण रूपमा सम्पन्न गर्न र असल इमान्दार उम्मेद्वारलाई जिताउनका लागि युवाहरूले गरेको नमुना संसद अभ्यासले महत्त्वपूर्ण योगदान गर्ने जिकिर गर्नुभयो। सभामुख सापकोटाले अहिलेको समयमा सही विचारका साथ अघि बढ्न युवाहरूलाई सुझाव पनि दिनुभयो।
चुनाव र त्यसपछि अन्यत्रका चुनावहरूले के देखाएको छ त भन्दाखेरि विद्यमान परिस्थितिबाट तपाईँ, हामी र सबै जनताहरू सन्तुष्ट छैनन्। यो सन्तुष्ट छैनन् भन्ने कुरा बडो भद्र, शालीन र चुनावको माध्यमबाट जनताले अभिव्यक्त गरेका छन्। यो कुरा नेपालका राजनीतिक पार्टीहरूले, नेपालको राजनीतिक नेतृत्वमा बसेकाहरूले, हामी सबैले बुझ्न सकेनौँ। हामी सबैले भने तपाईँहरूलाई भन्दा विशेष रूपमा मैले आफैलाई पनि भन्दैछु, किनभने म तिनवटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु। हामीले त्यो सङ्केत बुझेनौँ भने, त्यो इसारा बुझेनौँ भने फेरि अर्को पहल कदमी अगाडि आउनेछ। फेरि हाम्रा अगाडि सङ्घीय संसदको चुनाव पनि हुँदैछ, त्यसै गरी चाहिँ प्रदेश सभाहरूको पनि चुनाव हुँदैछ। त्यस अर्थमा पनि तपाईँहरूले यो गर्ने अभ्यास त्यो चुनावलाई स्वतन्त्र, निष्पक्ष, शान्ति रूपमा, पूर्ण रूपमा मात्रै होइन, सही, असल, इमान्दार उम्मेदवारलाई जिताउनका लागि तपाईँहरूको यो अभ्यासले कहीँ न कहीँ एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। त्यही दिशामा तपाईँहरूले छलफल गर्दा, बहस गर्दा अहिले चुनावमा देखिने विकृति विसङ्गतिहरू, अब सबभन्दा डरलाग्दो कुरा त तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ, यति धेरै पैसाको खोलो बग्छ चुनावको बेलामा, त्यो भनी साध्य छैन। असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने। तर अहिले के सङ्केत देखा परेको छ भने राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने, राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन्। धरानकै उदाहरण लिन सकिन्छ, काठमाडौँकै उदाहरण लिन सकिन्छ, अन्यत्रको पनि उदाहरण लिन सकिन्छ। मुख्य कुरा त के रहेछ भने पहल कदमीको रहेछ। हामी त्यसमा पहल कदमी लिन तत्पर छौँ कि छैनौँ? हामी पहल कदमी लिने कुराको चाहिँ महत्त्व, त्यसको आत्मबोध गर्न सक्षम छौँ कि छैनौँ? त्यो आत्मबोध गर्नेतिर तपाईँहरू अगाडि बढ्नुहुनेछ। र फेरि पनि म दोहोऱ्याएर भन्छु, जोड दिएर भन्छु, युवा साथीहरू, विचारभन्दा ठुलो दुनियाँमा केही पनि छैन।
यदि तपाईहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्कार, डाफी टिभीमा स्वागत छ, म करुणा। सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसंगतिको अन्त्यका लागि अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको सङ्घीय नमुना युवा संसद अभ्यासको उद्घाटन गर्दै सभामुख सापकोटाले अहिले सामान्य मान्छेले चुनाव लड्न नसक्ने गरी खर्च हुन थालेको र चुनावमा विकृति र विसंगति देखिन थालेको भन्दै यसको अन्त्यका लागि युवाहरूले अभियान नै सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। हालै भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँको र अन्य स्थानको विश्लेषण गर्दै विद्यमान परिस्थितिबाट जनताहरू सन्तुष्ट नदेखिएको उहाँले बताउनुभयो। उहाँले जनताहरूको भावनालाई नेपालका राजनीतिक पार्टी र नेतृत्वमा बसेकाहरूले बुझ्न नसके आगामी निर्वाचनमा अर्कै परिस्थिति आउन सक्ने धारणा राख्नुभयो।
त्यस्तै उहाँले चुनावलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण रूपमा सम्पन्न गर्न र असल इमान्दार उम्मेद्वारलाई जिताउनका लागि युवाहरूले गरेको नमुना संसद अभ्यासले महत्त्वपूर्ण योगदान गर्ने जिकिर गर्नुभयो। सभामुख सापकोटाले अहिलेको समयमा सही विचारका साथ अघि बढ्न युवाहरूलाई सुझाव पनि दिनुभयो।
चुनाव र त्यसपछि अन्यत्रका नि चुनावहरूले के देखाएको छ त भन्दाखेरि विद्यमान परिस्थितिबाट तपाईँ, हामी र सबै जनताहरू सन्तुष्ट छैनन्। यो सन्तुष्ट छैनन् भन्ने कुरा बडो भद्र, शालीन र चुनावको माध्यमबाट जनताले अभिव्यक्त गरेका छन्। यो कुरा नेपालका राजनीतिक पार्टीहरूले, नेपालको राजनीतिक नेतृत्वमा बसेकाहरूले हामी सबैले बुझ्न सकेनौँ। हामी सबैले भने तपाईँहरूलाई भन्दा विशेष रूपमा मैले आफैलाई पनि भन्दैछु, किनभने म तीनटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु। हामीले त्यो सङ्केत बुझेनौँ भने, त्यो इसारा बुझेनौँ भने फेरि अर्को पहल कदमी अगाडि आउनेछ। फेरि हाम्रा अगाडि सङ्घीय संसदको चुनाव पनि हुँदैछ, त्यसै गरी चाहिँ प्रदेश सभाहरूको पनि चुनाव हुँदैछ। त्यस अर्थमा पनि तपाईँहरूले यो गर्ने अभ्यास त्यो चुनावलाई स्वतन्त्र, निष्पक्ष, शान्ति रूपमा, पूर्ण रूपमा मात्रै होइन, सही, असल, इमान्दार उम्मेदवारलाई जिताउनका लागि तपाईँहरूको यो अभ्यासले कहीँ न कहीँ एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। त्यही दिशामा तपाईँहरूले छलफल गर्दा, बहस गर्दा अहिले चुनावमा देखिने विकृति विसङ्गतिहरू, अब सबभन्दा डरलाग्दो कुरा त तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ, यति धेरै पैसाको खोलो बग्छ चुनावको बेलामा, त्यो भनी साध्य छैन। असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने। तर अहिले के सङ्केत देखा परेको छ भने राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने, राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन्। धरानकै उदाहरण लिन सकिन्छ, काठमाडौँकै उदाहरण लिन सकिन्छ, अन्यत्रको पनि उदाहरण लिन सकिन्छ। मुख्य कुरा त के रहेछ भने पहल कदमीको रहेछ। हामी त्यसमा पहल कदमी लिन तत्पर छौँ कि छैनौँ? हामी पहल कदमी लिने कुराको चाहिँ महत्त्व, त्यसको आत्मबोध गर्न सक्षम छौँ कि छैनौँ? त्यो आत्मबोध गर्नेतिर तपाईँहरू अगाडि बढ्नुहुनेछ। र फेरि पनि म दोहोऱ्याएर भन्छु, जोड दिएर भन्छु, युवा साथीहरू, विचारभन्दा ठुलो दुनियाँमा केही पनि छैन।
यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।